जिल्लामा हुने हरेक सभा समारोहमा माडीवासीको समस्या समाधानका लागि आमरण अनसन बस्ने भन्दै चर्का भाषण गर्ने माडी नगरपालिकाका मेयर ठाकुर ढकाल अहिले अनसनको नाम सुन्ने नचाहने अवस्थामा पुग्नु भएको छ। यही 7 गते अनसन जसरी पनि बसी छाड्ने भनेर मिडियामा ठूला समाचार छपाउनु भएका ढकाल आफू त अनसन बस्नु भएन, अनसन बसेका आफ्नै वडा अध्यक्षलाई एकपटक पनि भेट्न अनसन स्थलमा पुग्नु भएको छैन। माडीवासीका समस्या समाधानका लागि मेयर ढकालले अनसन बस्ने भन्दै चर्का भाषण समेत गर्नुभयो, तर अनसन बस्न ढकाल डराएपछि अनसन बस्नुभयो माडी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष कृष्ण पौडेल। काङ्ग्रेसबाट निर्वाचित पौडेल अनसन बसेपछि माडी नगरपालिकाका प्रमुख ढकाललाई खपी नसक्नुभयो अनि ढकालले अनसन बस्नु बेठिक भन्दै हिँड्न समेत भ्याउनुभयो। एउटै समस्या एउटै मागमा आफूले अनसन बस्दा ठिक हुने, विपक्षीले अनसन बस्दा बेठिक हुने यस्तो राजनीतिक रङ्गमा अनसनलाई हेरियो भन्छन् माडी नगरपालिकाका स्थानीय बासिन्दाहरू। मेयर साहबले नै उठाएको विषयमा वडा अध्यक्षले अनसन बस्दा मेयर साहबलाई किन रिस, अनसनमा बसेका पौडेल भन्नुहुन्छ, यो त मेयर साहबका लागि सपोर्ट हुने विषय हो, तर उहाँले राजनीतिक रूपमा हेर्नुभयो। आज 5 दिन भयो अनसन बसेको, यही बाटो कति पटक हिँड्नुभयो, तर अहिलेसम्म यहाँ आएर के छ भनेर समेत भन्न सक्नु भएन। पौडेल भन्नुहुन्छ, यस्तो राजनीति के का लागि?
म पनि यो नगरपालिकाको कार्यपालिकाको एउटा जिम्मेवार सदस्य हो। मेयर साहबको कार्यव्यस्तताले नमिल्दै गर्दाखेरि पनि कसैले भन्नु पर्दैन। मेरो ऊर्जा तपाईँले हेर्नु भएको छ, आज 5 दिन भयो, मैले साँच्चै भन्छु मैले पानी पनि खाएको छैन, तर पनि मेरो हिम्मत चाहिँ हार्दैन, किनकि म चाहिँ ठुलो अठोटका साथै म नेपाल आएको छु। हेर्नुहोस्, म जाने हुँदा खाँदाको दुईवटा डिग्री छोडेर म माडी नगरपालिका छिरेको व्यक्ति हो। त्यो सानो हिम्मतले जाने म यहाँ आएको पनि छैन। मेरोमा चाहिँ एउटा त्यागको जुन एउटा चाहिँ अल्ट्रिजमको भावना ममा बढी छ है, त्यसले गर्दा त्यो जुन हिम्मत छ कति पनि म डगेको छैन र त्यो हिम्मतले नै गर्दाखेरि होइन, अब त म बस्दै गर्दा पनि मेरो नगर प्रमुखलाई सहयोग नै हुन्छ भन्ने मैले त्यसरी बुझेको थिएँ। तर चाहिँ दुर्भाग्य आज 5 दिनसम्म हाम्रो मेयर साहब यहीँ अगाडिबाटै जानुभयो, तर यहाँ पस्नु भएन। मलाई राजनीतिक रूपले वास्तवमा उहाँप्रति दया लागेर आएको छ। उहाँले के भन्नु पर्थ्यो भने म उहाँको छोरा पनि हो, म उहाँको मेरो बालसखाको बुवा हो मेरो मेयर, म बुवा नै भन्छु उहाँलाई, म मेयर साहब पनि भन्दिनँ। छोरा तिमी बस्दै गर, म चाहिँ तिमीले मलाई बल दिन्छौ, म केन्द्रमा गएर चाहिँ म लबिङ गर्छु भनेर जानुहुन्छ कि जस्तो लागेको थियो। दुर्भाग्य उहाँले साह्रै नै चाहिँ अलिकति पोलराइज खालको चाहिँ राजनीतिक पूर्वाग्रहले हेर्नुभयो जस्तो लाग्यो, तर म कति पनि विचलित छैन।
मेयर ढकालले साँच्चै जनताको भावनाको कदर गर्दै माडीवासीको समस्या समाधान चाहेको हो भने अनसन बस्ने आफ्नै वडा अध्यक्षको अनसनलाई सही भन्न किन सक्नुहुन्न? एकपटक भए पनि अनसन स्थलमा पुगेर हजुरलाई मेरो समर्थन छ भन्ने आँट मेयर ढकाललाई किन आएन प्रश्न गर्दैछन् माडीका बासिन्दा तथा काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठ।
मलाई त आशा थियो ठाकुर ढकालजी र तारकाजी महतोजी प्रमुख र उपप्रमुख तपाईँको सदस्य हो कृष्ण पौडेल, तपाईँको माडी नगरपालिकाको कार्यपालिकाको सदस्य हो तपाईँको। आज तपाईँका सदस्य यहाँ अनसन बसिरहँदा तपाईँ यहाँबाट भागेर काठमाडौँ जानुभएछ। हामीलाई त अचम्म लागिरहेछ। हामीलाई त विश्वास थियो ठाकुर ढकालजी आएर कृष्ण भाइ म पनि तपाईँको साथमा छु, मैले बस्न सकिनँ, तपाईँले हिम्मत गर्नुभयो, म पनि यो तपाईँको आन्दोलनप्रति मेरो पनि समर्थन छ भन्नुपर्ने मान्छेले मिडियाबाजी गर्नुभएछ। भरतपुरतिर गएर उहाँले भन्नुभएछ कृष्ण पौडेलले अनसन बसेर गलत गर्यो रे, ठाकुर ढकाल अनसन बसेको भए ठिक हुने, कृष्ण पौडेल अनसन बस्दा कसरी ठिक भयो? आज यही माग राखेर, यही माग राखे हो ठाकुर ढकालले, यही माग राखेर ठाकुर ढकाल अनसन बसेको भए चाहिँ हाई हाई हुने अनि कृष्ण पौडेल अनसन बस्दा गलत हुने हुन्छ? हुँदैन। त्यसैले म तमाम माडीका दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तपाईँ कुन पार्टीको हुनुहुन्छ छोडिदिनुहोस्, तपाईँ काङ्ग्रेस हुनुहोला, तपाईँ एमाले हुनुहुन्थ्यो अथवा नेकपा हुनुहोला, तपाईँ राप्रपा हुनुहोला, तर आज तपाईँहरूले अब पार्टीको झन्डा बोक्न छोडेर नेपालको झन्डा बोकेर जुन सङ्कल्प गर्नुभएको छ, तपाईँहरू नेपालको झन्डा बोकेर जबसम्म माडीवासी दाजुभाइ दिदीबहिनीहरूको माग पुरा हुँदैन त्यो दिनसम्म हामी तपाईँहरू हिम्मत आज अनसनरत कृष्ण पौडेल मात्र छ, भोलि परिआयो भने सयौँ कृष्ण पौडेलहरू अनसन बस्नुपर्ने हुनसक्छ, त्यसको लागि पनि तपाईँहरू तयार रहनुहोस्।
अझै पनि समय छ, नेताको चाकरी गर्न छाडेर जनताको अधिकार माग्दै चौतारीमा आमरण अनसन बस्ने वडा अध्यक्षको आडैमा बसेर अनसनलाई सफल बनाउने अभियानमा लाग्नुस् नगरपालिकाका प्रमुख ढकाल। नत्र अर्को पनि चुनाव आउँछ होला, त्यसमा पनि त भोट माग्न उही नागरिकको घर दैलोमा जानु पर्ला। नागरिकले आक्रोश व्यक्त गर्दै मेयर साहबलाई आग्रह गर्दै नागरिकले खबरदारी गरिरहेका छन्। एकपटक अझै समय छ मेयर साहब, जनताको आवाज बोल्ने, अब नेताको चाकरी गर्ने होइन, जनताको नोकर बनेर सेवा गर्नेतर्फ यहाँको ध्यान जाओस्। मुकुन्द सेन टेलिभिजनका लागि प्रकाश सिगदेलको रिपोर्ट।